निकै नै राम्रो सट प्रहार गर्दै बलाम स्पोर्ट्स क्लब आफ्नो खातामा अङ्क थप्न सफल। अङ्क 15-14, 15-14। बलाम स्पोर्ट्स क्लबको सर्भिस बल। राम्रो प्लेसिङ गर्नुभएको छ जनजागृति युथ क्लबका खेलाडीहरूले। अङ्कमा वृद्धि जनजागृति युथ क्लबको अङ्क 15 बराबर, 15 बराबर। जनजागृति युथ क्लबको तर्फबाट सर्भिस बल रहेको छ। सर्भ प्रहार गर्नुभएको थियो बलाम स्पोर्ट्स क्लबका खेलाडीहरूले, बल गर्न असफल। फाइदा जनजागृति युथ क्लबलाई। जनजागृति युथ क्लबको फेरि पनि अङ्कमा वृद्धि, अङ्क 16-15, 16-15। प्रहार गरेर फेरि पनि आफ्नो खातामा अङ्क थप्न सफल बलाम स्पोर्ट्स क्लब। अङ्क 16 बराबर, 16 बराबर। बलाम स्पोर्ट्स क्लबको सर्भिस बल। राम्रो सर्भ प्रहार गर्दै आफ्नो खातामा अङ्क थप्न सफल जनजागृति युथ क्लब। अङ्क 17-16, 17-16। जनजागृति युथ क्लबको सर्भिस बल।
यस युवा क्लबका सचिव कमल थापाज्यू, कृपया स्टेजमा सम्पर्क राख्नुहोला। कमल थापाज्यू।
जनजागृति युथ क्लबको अङ्कमा वृद्धि, अङ्क 18-16, 18-16। सर्भ प्रहार गर्नुभएको थियो बलाम स्पोर्ट्स क्लबका खेलाडीहरूले, बल कोर्टभन्दा बाहिर, फाइदा जनजागृति युथ क्लबलाई। जनजागृति युथ क्लबको अङ्कमा वृद्धि, अङ्क 19-16, 19-16। फेरि पनि सर्भ प्रहार गर्नुभएको थियो बलाम स्पोर्ट्स क्लबका खेलाडीहरूले, बल कोर्टभन्दा बाहिर, फाइदा फेरि पनि जनजागृति युथ क्लबलाई। जनजागृति युथ क्लबको अङ्कमा वृद्धि, अङ्क 20-16, 20-16।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यस कार्यक्रमबाट अत्यन्तै प्रभावित भएर यस कार्यक्रमको सफलताका निमित्त सहयोगी हातहरू बढिरहेका छन्। यसै क्रममा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कटिगाउँ निवासी आदरणीय भुवनेश्वर विकज्यूद्वारा रु 1505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यस सहयोगको उच्च कदर गर्दै, उच्च सम्मान गर्दै यस युवा क्लब परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। त्यस्तै गरी यस कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कटिगाउँ निवासी आदरणीय जयसरा विकज्यूद्वारा रु 1505 प्रदान गर्नुभएको छ। यस सहयोगको निमित्त उच्च सम्मान गर्दै, उच्च कदर गर्दै यस युवा क्लब परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
यति बेला बल कटाउन सफल बलाम स्पोर्ट्स क्लब। जनजागृति युथ क्लबको अङ्कमा वृद्धि, अङ्क 21-17, 21-17। जनजागृति युथ क्लबको तर्फबाट सर्भिस बल। बलाम स्पोर्ट्स क्लबले पास गर्नुभएको छ बल। जनजागृति पनि बल पास गरिसक्नु भएको छ। बल प्लेसिङ गर्ने क्रममा हुनुहुन्छ दुवै टिमका खेलाडीहरू। राम्रो प्लेसिङ गर्दै जनजागृति युथ क्लब आफ्नो खातामा अङ्क थप्न सफल। अङ्क 22-17, 22-17। जनजागृति युथ क्लबको सर्भिस बल। बल पास गर्नुभएको छ बलाम स्पोर्ट्स क्लबले र सर्भको प्रहार थियो बलाम स्पोर्ट्स क्लबको, तर बल कोर्टभन्दा बाहिर, फाइदा जनजागृति युथ क्लबलाई। जनजागृति युथ क्लबको अङ्कमा निरन्तर वृद्धि, अङ्क 23-17, 23-17। राम्रो सर्भ प्रहार गर्नुभएको छ जनजागृति युथ क्लबका खेलाडीहरूले, बल ब्लक आउट रहेको छ र यो सँगै जनजागृति युथ क्लबको अङ्कमा वृद्धि, अङ्क 24-17, 24-17, अन्तिम अङ्क जनजागृति युथ क्लबका लागि। र राम्रो प्लेसिङ गर्दै बलाम स्पोर्ट्स क्लब आफ्नो खातामा अङ्क थप्न सफल। अङ्क 18-24, 18-24। बलाम स्पोर्ट्स क्लबको सर्भिस बल। सर्भको प्रहार जनजागृति युथ क्लबको खेलाडीज्यूको। बलाम स्पोर्ट्सले पनि बल सर्भ प्रहार गर्नुभएको थियो र बल कटाउन असफल। र यो सँगै बलाम स्पोर्ट्स क्लब र श्री जनजागृति युथ क्लब बिचको दोस्रो सेट बलाम स्पोर्ट्स क्लबले हात पार्नुभएको छ।
आदरणीय सम्पूर्ण खेलाडी मित्रहरू, अब यस पश्चातको अर्को प्रतिस्पर्धा श्री सिमल चौबारी युथ क्लब वालिङ भर्सेस श्री बिर्गा युथ क्लब बिर्गा बिच हुने भएको हुँदा सम्पूर्ण खेलाडी मित्रहरू तमतयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री सिमल चौबारी युथ क्लब वालिङ भर्सेस बिर्गा युथ क्लब बिर्गा।